साथी हो सबैजनालाई, हामी चाहिँ आज घुम्नु जाँदैछ एकछिन। अहिले बेलुकाखेरि साह्रै अल्छी लागेर होइन, तपाईँहरूलाई म लिएर जान्छु, हेर्दै गर्नुहोस् भिडियो लास्टसम्म हेर्नु होला, अन्तिमसम्म। ट्राफिकमा यहाँनिर आइपुग्यो हामी। ट्राफिक सिग्नल यहाँबाट चाहिँ हामी टोटोमा नभए बसमा जान्छौँ है। साथी हो, साथी छ एकजना सुमन। फाइनल्ली हामी आइपुग्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ उयो पछाडि हो, यही जग्गा चाहिँ घुम्न आएको। पहिला पनि भिडियो बनाएर हालिसकेको थिएँ मैले, तर पहिला चाहिँ त्यति टाइम पाएको थिइनँ र आज चाहिँ दिनभरि के घरमा रुममा बस्नु भनेर अल्छी लागेर यसो बेलुका शीतल भयो कि यति बेला चाहिँ शीतल भएको बेला चाहिँ यसो घुम्नु निक्लेको। यता हेर्नु सक्नुहुन्छ, विश्व बङ्गला भन्छ यसलाई। यो सबै यहाँ माथि रेस्टुरेन्टहरू छ, खानेकुराहरू, चढ्नेको लागि सिँढी पनि छ, भित्रबाट लिफ्ट पनि छ। लिफ्टको लागि चाहिँ यो मुनि पस्नुपर्छ, यो एकदम मुनि देख्न सक्नुहुन्छ। अहिले बेलुकाको नजरिया मजाको सुन्दर छ। अझै उता देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नुहोस् होला कति राम्रो छ, कति राम्रो छ नि। अब इधर चलो उधर चलो, यताबाट पनि जान्छ हो। यहाँबाट मुनि गएर चाहिँ उतापट्टि निक्लिन्छ, पारिपट्टि। रमाइलो छ यसो बेलुका हावा खानु गरममा मजाको छ, देख्न सक्नुहुन्छ, साह्रै मजाको रमाइलो। यहाँनिर चाहिँ यतिखेर चाहिँ खालि केटाकेटी डेटिङ गर्नेहरू मात्रै हुन्छ प्रायः हो, उहिले फेरि जोडी जोडीहरू हुन्छ हो। हाम्रो पनि पालो आउला नि एक दिन,
के बोले भाइ? के बोले?
होइन साथी हो?
के बोले?
अब यहाँनिर एक राउन्ड घुम्ने हो मुनि मुनि, माथि चाहिँ जाँदैनौँ हामी। यसरी जोडी जोडीहरू हुन्छ हो। यहाँ यसलाई भन्छ के पो भन्छ, नरिवल गाडी। हामी चाहिँ यसरी घुम्दै घुम्दै यताबाट जान्छौँ हो। यहाँनिर सानो दोकान रहेछ, दोकानमा के पाउँछ, यसो चक्लेट सक्लेट मिठाई सिठाई खाउँला। तर अब त्यो चक्लेट खाएर चाहिँ भिडियो पनि देखाउँदिनँ, किनभने त्यो अलिक देखाउनु मिल्दैन मैले खाने चक्लेट चाहिँ। साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरू, यताबाट अघि पल्लो साइडबाट देखाएँ, अहिले यताबाट देखाएको यो विश्व बङ्गलालाई। यताबाट हेर्दा पनि त्यस्तै देख्छ तर
बैगन।
हेर्नुहोस् है साथीहरू। अब तपाईँहरूलाई म उयो परतिरबाट देखाउँछु हो, हेर्नुहोस् ल कस्तो देख्छ। त्यताबाट हेर्दा चाहिँ तर अर्कै देख्छ होला हौ सायद। हेर्दै गर्नुहोस् है साथीहरू, म तपाईँहरूलाई उयो साइडबाट देखाउनुलाई लाँदैछु ल। कस्तो मजा आउँछ, एकदम शीतल, दिउँसोको घाम सम्झेर नि यति बेला त अब यहाँ त एकदम शीतल हो नि हौ। कोल्ड ड्रिङ्कहरू रहेछ यहाँनिर हो। कोल्ड ड्रिङ्क गन्ने का जुस नै क्या है, लेबु पानी। लु हेर्नुहोस् त साथी हो, तर यहाँबाट अलिक अर्कै देख्दो रहेछ साथी। मजा आउँछ यहाँनिर चाहिँ बस्नु, हावा खानु। यहीँ बेला हुन्छ, त्यही भएर सबैजना के बेलुका भएपछि। साइकल छ यहाँनिर है, यति मजाले सजाएर आएछ बत्ती बालेर। घुमी घुमाइ छ बेलुकाको मौसममा, रमाइलो छ यहाँनिर, मजा छ यति बेला चाहिँ हो। दिनभरि के रुममा बस्नु भनेर अल्छी लागेर यसो बेलुका शीतल भयो, यति बेला चाहिँ शीतल भयो, त्यही भएर आएको घुम्नु एकछिन। रुमबाट धेरै टाढो त होइन, 3 किलोमिटर हो। त्यही भएर यसो बेलुकाखेरि आएको, देख्न सक्नुहुन्छ। म घुम्दाखेरि तपाईँहरूलाई पनि यसो देखाइदिउँ भनेर। कल आयो, अब घुमि पनि सकेँ, तपाईँहरूलाई सबै कुरो देखाइ पनि सकेँ यहाँको हो। यति हो, यस्तै त हो। अब चाहिँ हामी फर्केको हो। फर्किनुलाई चाहिँ यहाँबाट जानुपर्छ, तपाईँहरू हेर्नुहोस् है। फर्किनुलाई चाहिँ अब यहाँबाट गएर यताबाट गएर चाहिँ उयो छ नि सिसाको, हाम्रो फर्किने गाडी चाहिँ उयो पारीबाट जान्छ कि, त्यही भएर पारी जानुको लागि चाहिँ हामी यहाँ मुनिबाट पस्नुपर्छ। यहाँबाट गएर यहाँबाट मुनि पस्नुपर्छ अनि ठ्याक्क पारी निक्लिन्छ। हेर्दै गर्नुहोस् है, तपाईँहरूलाई म देखाउँछु। टक्कै यहाँबाट जानुपर्छ, सुई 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 यहाँबाट गएर मात्रै पारी पुग्छ। यहाँ गोलाइ छ, चट्टै चट्टै गोलाइ यताबाट उहीँ यसरी। ओ देखो इधर एक बार, हाँ ये मेरा दोस्त है सेफ। अब यहाँ चाहिँ लिफ्ट पनि छ, सिँढी पनि छ। कताबाट जाउँ म, कताबाट जाउँ, कता जाउँ त्यो लिफ्टबाटै जान्छु है। उहाँ देख्दैछ विश्व बङ्गला रविन्द्र तीर्थ। वारी टक्कै आइपुग्यो हामी। अघि चाहिँ ऊ यहाँ पारी थियो हो। अब चाहिँ हामी फर्केको, हाम्रो गाडी चाहिँ यहीँ पाउँछ यहाँनिर हो। अब हामी बसमा हुन्छ कि अटो टोटो केमा हुन्छ। हो साथी हो, फाइनल्ली रुम आइपुग्न आँट्यो हामी चाहिँ। अब चाहिँ यहाँ साथीहरूले सामान पनि लिएर जाँदैछ, टलीमा सब्जी लिएर सामान लिएर जाँदैछ। आइपुग्यो हामी अब चाहिँ फाइनल्ली। हाम्रो बिल्डिङ चाहिँ यो हो, यो हो, तर हामी बसेको चाहिँ ऊ त्यो माथि टपमा है, 24-25मा। हाम्रो यहाँको गार्डनहरू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। टली चढाउने जग्गा ऊ पर छ, त्यही भएर यहाँबाट उठाएर चढाउँदैछ। यस्तो अल्छी मान्छेहरू छ कि भन्नु पनि भएन है साथीहरूलाई।